म हाम्रो साथीसँग च्याउ खोज्न जाँदैछु जङ्गलतिर। हामी च्याउ खोज्न जाँदैछौँ हैन। च्याउ उम्रिने ठाउँहरू यिनीहरू हुन्, तर पाइन्छ पाइँदैन, जङ्गल जङ्गल कुद्नुपर्ने हुन्छ, बाटोमा हिँडेर भेटाइँदैन हैन। यता आउँ भाइ, जाउँ, आइज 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 आइज। घाँस बटुल्नु हुँदैछ। यो रह्यो राजाको घर, अहिले बल्दै गर्ने राजाको घर है यो हैन। पहिलोचोटि जङ्गल आएर च्याउ भेटिएको अवस्था छ। च्याउ चाहिँ हो यो, यो भन्छ पहेँली च्याउ। यसो गर्ने सट्ट आयो। अब यसलाई यहाँ राख्ने, प्लास्टिकमा राखियो। पहिलो च्याउ है आजको, ल जङ्गलमा भेटेको पहिलो च्याउ। खोज्ने साथीसँग हिँड्दा पक्कै पनि भेटाइन्छ होला। अर्को पनि भेटिएको छ च्याउ, अर्को च्याउको पनि आगमन भयो आज। अहिलेको फक्रिसकेको छ, यसलाई पनि अब टिपिन्छ, च्याउलाई झ्याप्प टिपिन्छ अनि लगाइन्छ। यसलाई चाहिँ कसरी लाइन्छ भने यसरी भाँच्ने हो अनि यसलाई चाहिँ बेग्ला बेग्लै गरेर लगाउने हो, नत्र अहिले सबै ऊ हुन्छ, टुक्रा टुक्रा हुन्छ हैन। खालि यही जातिको च्याउ मात्रै भेटिनेछ है आज। सट्ट यो कोपिलालाई चाहिँ चुटाउनु पर्दैन, यत्तिकै राख्ने हो। यहाँ पनि रहेछ अर्को सानो उम्रिँदै रहेछ, अब यसलाई पनि जोगाउने कुरो आएन। यहाँ पनि रहेछ, उम्रिँदै रहेछ। अब भरे भोलि आउनु भ्याइँदैन, आजै लाने टिपेर भाँच्यो। यहाँ पनि रहेछ, अर्को पनि भेट्यो। च्याउ त उम्रिन थालेछ अलिअलि चाहिँ। यसरी परतिर पनि रहेछ ठुल्ठुलो छाता भएको। ल च्याउ त पाउँदो पो रहेछ त हौ ख्याल ख्यालमा। ल हेर्नुहोस् त है, यसरी उम्रेको हुन्छ क्या च्याउ। छाता ठुलो, यो चाहिँ अब पुरै खाने बेला भइसकेको हैन। प्लास्टिकमा, मेरो प्लास्टिक भरि नाट्यो। अब यसलाई पनि लाने, डाँठलाई पनि। यहाँ दुईटा छन् हैन। यसलाई यसरी उख्याल्ने हो, सट्टा बनाउने, डाँठलाई यस्तो बनाउने अनि राख्ने प्लास्टिकमा। यसलाई पनि सट्ट टिप्ने अनि खालको हुन्छ भने यस्तो हुन्छ यो। यसलाई चाहिँ सल्ले च्याउ भन्छौँ हामी। सल्ले च्याउ भन्ने प्रजातिको च्याउ भेटाइयो। अर्को कोपिला फक्रिन आँटेको हैन, यो पनि हो च्याउ। यहाँनिर लुकेको रहेछ एउटा, मेरो मुखमा जुरेको, खान छोड्ने कुरै भएन हैन। च्याउ जस्तो चिज उफ मासतिर पनि रहेछ, खोला खोलामा पो उम्रेको रहेछ। यहाँनिर सानो सानो ठिक्कको, अब यो भरे बेलुकासम्ममा ओइलिसक्ने लिन थालेछ। यहाँ पनि छ, यसलाई पनि लाने हो। निकै भइसक्यो है गाइजहरू च्याउ। झोला भरिनु अघि रातिको पानीले उम्रेको होला। यहाँ रहेछ बाटोकै छेउमा, अनि उसको साथी पनि रहेछ परतिर। ए खानु हुँदैन, खाइहाल्यो नि, लु खा खा, तैँले नि खान त होइन, उसले नि खाओस् न कान्छोले पनि। मैले चाहिँ यो लगेँ कान्छोलाई त्यो। यसरी भेटिँदैछ। ल च्याउ।
कोपिला पनि रहेछ एउटा सानो पलाउँदै रहेछ। ल यति भयो च्याउ। बजारमा किन्ने भने यसलाई ठ्याक्कै 400-500 रुपियाँ पर्छ। यहाँ पनि छ एउटा, यसलाई पनि टिप्ने हो। भेटाइयो एउटा, यसलाई अब ठ्याक्क टिपिन्छ। मिठो खालको च्याउ। यहाँनिर जम्मा जम्मा 3-4वटा रहेछन् ग्रुपै। त्यहाँ यहाँ पनि रहेछ लडेको, यसलाई पनि टिप्ने हो होइन। थुप्रो पो रहेछ त हौ। यसरी एकै ठाउँ झ्याप झ्यापी भेटेदेखि चाहिँ ए कति रहेछ रहेछ, तल हुँदैन रहेछ, यतैभरि रहेछ नि त। यसरी चाहिँ भेट्नुपर्ने हो नि त नि च्याउ। यहाँनिर एउटा कुहिसकेछ है, ढलेछ, ए उता कुहिसकेछ। केटोले पनि पत्तो लाग्यो च्याउ। इ कोपिला, यो भयो पात। कुकुरले पत्तो लागेछ कि अब केटोले त नि झ्यामका झ्याम हान्नु थालिहाल्यो नि त च्याउ त। ल दामी खालको भेटाइयो है यहाँ चाहिँ, ठुलो अहिलेसम्मको खतरा। ल प्लास्टिक पनि भरियो। अब च्याउले घर जा भन्दैछ होइन। यहाँ पनि छ च्याउ चाहिँ, उम्रेछन् है उम्रेछन्। के भने पो भारी पुग्छ त अनि छिट्टै। ल ल यहाँ पनि रहेछ एउटा कोपिला, सलक्क पलाउँदै गरेको। यसलाई पनि अब हामी सल्लाहको पात यसरी पन्साउँछौँ अनि झ्याप टिप। म तिनजनालाई टन्नै भयो। यहाँ पनि रहेछ एउटा, यसलाई पनि टिपिहालौँ। च्याउ चाहिँ यति आएको छ है। अघि मैले खोजेको च्याउ झ्याप पलाएर यति भएको छ। अब यतिले एक छाक चाहिँ पुग्छ मजाले।